साथीहरू टुबी भाइको घर एक्कासी डढेलो लाग्यो कि तडपाए जस्तै भइसक्यो मलाई चाहिँ यहाँनिर। म खोजिदिउँ, हामी बुहारी खोज्ने तयारी गरौँ होइन यसमा चाहिँ,
प्लिज खोजिदिनु। सबैभन्दा दामी लागेको भिडियोमा हामीले तिनजनाको कमेन्ट पनि आउँछ यस।
अनि हामी त्यहाँबाट बुहारी पनि खान्छौँ। ल ल ल ल।
के भने म त झन् ज्यानै ठेलाउँछु म भन्छु तिम्रो मम्मी। अनि
तर सबैजनाको क्रस चाहिँ आज मेरो छेउमा हुनुहुन्छ। आहा। Good morning Kathmandu, good morning साथीहरू, अनि सेवा नमस्ते, अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। साथीहरू अह यहाँ त ऊ प्लेन बिहान बिहानै प्लेन कुद्यो। उही गुड मर्निङ जान, good morning Shreja,
Good morning.
Good morning Shreja. हजुरको नाम भनिदिनु त।
Srija Thapa.
Shreja Thapa. तपाईँ कसको भान्जी अरे?
हजुरको
हजुरको मामाको भान्जी होइन, चुबी मामाको भान्जी होइन, भान्जी। अनि साथीहरू सो हामी चाहिँ हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ हामी कता छौँ, के गर्दैछौँ भनेर। अनि हामी चाहिँ अहिले यहाँ चुबी भाइकोमै छौँ है। अनि हामी हिजो उता घुम्न गएको थियौँ, अनि आज हामी यतै रहिरहेछौँ। हामी अस्तिको दिन आएको होइन। साथीहरू यहाँदेखि हेर्नु न कस्तो काठमाडौँ, ओहो हो काठमाडौँ, यति काठमाडौँमा यति धेरै घर छ, यति धेरै घर छ होइन, तर हाम्रो घर किन अटेन? माया, ओ माया, ओ माया,
हाम्रो
के साह्रो घर हौ काठमाडौँ, घरै घरको संसार। अब पहिले पहिले काठमाडौँलाई साथीहरू मन्दिरै मन्दिरको मन्दिरै मन्दिर होइन, के भन्छ, घरभन्दा मन्दिर धेरै अनि मान्छेभन्दा भगवान् धेरै भन्ने, लाइक त्यो ठ्याक्कै भन्न आएन हौ, त्योले प्रचलित थियो। तर अहिले त घरै घर हेर्नु न, ठ्याक्कै एयरपोर्ट यहाँ नजिकै छ नि त, अनि त्यही भएर प्लेनहरू त कुद्या कुदे। अनि म चाहिँ यहाँनिर चिया ल्याइदिनु भएको छ मलाई चाहिँ, यहाँ चिया खानु पर्ने सेलाइसक्यो अलरेडी। साथीहरू म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल, यो कति लोभ लाग्ने कुरा हो कि, म त यस्तो मोहित भइरहेको छु यहाँनिर। हेर्नुहोस् त बा, कसले रोप्नु भएको श्रेजा यो?
आमाले।
आमाले है। साथीहरू हेर्नु न यो खोर्सानी, यो डल्ले खोर्सानी कस्तो राम्रो खोर्सानी, यस्तो मजाले फलिरहेछ यहाँनिर। काठमाडौँको त हावापानी नै राम्रो के, हाम्रोतिर जति नै एफर्ट लगाए पनि कति फलाउनुको लागि म कति मिहिनेत गर्छु नि, तर यसरी फल्दैन। हेर्नु यत्रैमा फलिरहेछ, कस्तो राम्रो यो हावापानीले नै होला सायदै लाग्छ मलाई। अनि आन्टीको मेहनत, ओहो हो हेर्नु त यहाँ खोर्सानी साथी, ए यस्तो दामी दामी खोर्सानी।
यो के हो?
हजुर यो भेन्डा, उयो अन्डा पनि फलेछ सुजन, अन्डा।
यो के हो?
अब यो हाम्रोतिर कुखुराले अन्डा पार्छ, यहाँनिर त ओइ रुखमै अन्डा फलेछ।
होइन होला।
ओइ सेम अन्डा छ त हौ, यो त मैले देखेको थिइनँ, यो चाहिँ देखेको थिएँ। हामी यसलाई चाहिँ बैगुन भन्थ्यौँ होइन, अन्त यो चाहिँ यो अन्डा, यो सेम अन्डा।
त्यहाँदेखि यो अन्डै त हो नि, अनि त्यही त अन्डा हो नि त्यो नि।
ओइ अन्डै फलेछ त नि, हँ अन्डै हो।
काठमाडौँमा कुखुराले अन्डा दिँदैन नि, बोटले दिन्छ।
ए यसरी बोटमा फल्दो रहेछ नि त नि, यस्तो दामी क्या। अनि
अन्डा
साथीहरू
अन्डा हो।
चिया पनि कस्तो मिठो। आन्टीले त यहीँ खेती लाउनु हुँदो रहेछ क्या मस्तोसँगले। श्रेजा तिम्रो करेसाबारी मलाई घुमाउ न यहाँ, यी यसरी आमाले के के रोप्नु भएको रहेछ है, के
उहाँ त सबै छोडेको। ऊ त्यो मन्दिर चाहिँ कुन वाला हो कि?
कुन होला?
ऊ त्यो टाढो उता मन्दिर छ नि डाँडामा।
वा पर चागु नारायण होला सायदै, मलाई लाग्छ। यहाँ म करेसाबारी देखाउँदैछु क्या, यहाँ छतमा आन्टीले यस्तो मजाले आहा यस्तो मजाले आइडिया लाउनु भयो कि साथीहरू। यहाँ हेर्नु न तल रस आउँदैन नि त, यति गरेपछि उचाल्ने, अनि घर पनि बिग्रिँदैन। अनि टक्क माथि यसरी तरकारीहरू लगाउने, बैगुन पनि ए यो घिरौला पनि फलिरहेछ। ए साथी यस्तो राम्रो, यत्रो फलिसकेछ यता। अनि यहाँदेखि चाहिँ देख्यो त्यो ऊ त्यो रह्यो एयरपोर्ट, त्यो रह्यो पशुपति, अनि काग। आमै उहाँ रहनुभयो हाम्रो लाला लाला, आऊ आऊ यहाँ लाला, यता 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 हेर न, आम्मामा यता हेर न, यता साथीहरू, म पहिले आजभन्दा 2 वर्ष अगाडि यहाँ आउँदाखेरि यो लाला कति सानो थियो कि, सानो थियो, अहिले त कत्रो भएको लाला। नु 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 के अर्को लुका पनि छ नि श्रेजा। लाल, तिमीलाई लाला मनपर्छ कि लुका?
मलाई दुइटै मनपर्छ।
अँ दुइटै मनपर्छ। आज श्रेजाको स्कुल छ कि छैन?
छैन, आज छुट्टी छ।
ओ my God, त्यसो अमैले हात दिएको हेर न। त्यसो भए बहिनीसँग खेल्न पाएँ। ल हात देऊ, हात देऊ, अमै फेरि हात देऊ, हात देऊ, हात देऊ, ओए हात देऊ, ओए। सुजन यहाँ हेर्नु न, हात देऊ। ल ल हात देऊ, हात देऊ, लाला लाला दिँदैन, यो चाहिँ अटेको रहेछ।
धेरै हात दिँदैन।
ल
लुकाले त झन् के पनि गर्दैन।
के गर्दैन?
अँ, हातमा दिँदैन, खेल्न पनि खेल्दैन। लुका लाला भनेर खेल्यो।
अनि साथीहरू, मैले चाहिँ यहाँ मलाई सुजनको र मेरो बिहानै डिस्कस पऱ्यो, के भन्नु न। यो चाहिँ रहेको छ हाम्रो टुबी भाइहरूको ब्रान्डको भेष हो है, प्लेटफर्म होइन, यस्तो राम्रो छ होइन। अनि मैले लुगाहरू ध्यान त लिएको थिइनँ नि त यहाँनिर, अनि मैले लगाइदिएँ, उयो फ्रेस भयो दुईवटी लगाइदिएको। सुजनले मेरो कता कता हिँड्दाखेरि लाउने भनेको भेष तिमीले घरमा बस्दा लगाइदियो मलाई भन्दै यहाँनिर मलाई कराउँदैछ। अनि हजुरहरू पनि यो प्लेटफर्म भाइ टुबी भाइको ब्रान्ड हो, हजुरहरू लाउन चाहनुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ साथीहरू। इन्स्टाग्राममा प्लेटफर्म भनेर सर्च गरेर गर्न सक्नुहुन्छ होइन। त्यो सजिलो रहेछ क्या, मैले पनि फर्स्ट टाइम लगाएको कि, सजिलो रहेछ, कम्फर्टेबल। ट्याङ ट्याङ झिमझिमाउने। सो गाइज, म चाहिँ यहाँनिर मेरो सानोलाई पुकुलाई यहाँ नुहाइदिनु लागेको, उसलाई नुहाइदिनु पर्नेछ खाने पानीले रेडी गरिदिनु हुँदैछ बहिनीले। बहिनीलाई पनि स्वागत गरौँ न मेरो भ्लगमा। हेलो दाइजोबु, दाइजोबु, दाइजोबु। ल ल ल ल, अँ हुन्छ हुन्छ, धेरै नलाइदिनु, धेरै तातो पनि चाहिँदैन, हामी नुहाइ नुहाइ गर्ने। गाइज होइन, उहाँ हेर्नु न, मलाई उसको भेस्ट एकछिन मात्रै लगाइदिएको, उसको त्यो कहाँ जाँदा कता कता हिँड्ने भेस्ट रे, मलाई हेर्नु त यस्ता छन् बुढाहरू भने एकछिन अब म नि बाहिर माग्नु पर्यो एउटा भेस्ट। त्यसो गरेर उहाँ हेर्नु न साथीहरू। अनि
किन लाउनु बुढाको भेष चाहिँ?
बुढाको भेस्ट त लाउनु त, यहाँ एउटा भेस्टमा झगडा परिसक्यो बुढाबुढीको, यहाँ एकछिन लगाइदिएको कि मेरो एकछिन लगाइदिएको कि मेरो कता कता जाने लुगा यसले भनेर त झगडा परिसक्यो बुढाबुढीको।
के भएर? हजुर हजुर, तल छ टन्नै दिने कपडा।
म छान्न आउँछु त्यसो भएदेखि।
आप चिउरा खानुभयो?
छैन माथि।
जाउँ माथि आउनु।
गाइज, हामी हजुरहरूले चाहिँ दही चुरा खाइ नै सक्नुभयो अवश्य नै यो भिडियो हेरिरहँदाखेरि त। दही कस्तो राम्रो छ, खुवा जस्तै छ त आन्टी, जुजु त हो।
जुजु त हो।
ए अँ,
अँ हेर्नु यार।
सैजु दही, सैजु भनेको नेवार हो नि त होइन, सैजु।
अँ
ल ए
काठमाडौँको त दही मिठो छ क्या।
अनि हामी जुजु धौ त लास्टै नि।
अँ उता पाइन्छ?
पाइँदैन।
अँ पाइँदैन उता त।
उता नेवारहरूले बनाउँदैन।
अँ नेवारहरू नै हामी हो।
तपाईँ भएपछि कहाँबाट बन्छ नि?
सकी गर्ने।
उताको नेवार त बङ्गो रहेछ क्या।
हजुर यो यसमा हो
काटेर चाहिँ दिनु नि।
काटेर
अँ त्यो गऱ्यो भने खान सजिलो भयो नि त।
हुन्छ।
ल साथीहरू भन्नु न।
ल साथीहरू, दही चिउरा खाऊँ ल। सुरुमा म हजुरलाई सेवा गरेँ हस् है, देब्रे हातले नै।
धन्यवाद।
ल ज्वाइँ साहब, हजुर पनि जुनार गरिबसियोस् है,
के हो जुनार भने?
खाइबक्सियोस् खाना खानुलाई,
ए
राणाहरूको भाषा।
जुनार गरिबक्सियोस् हजुर। सो गाइज, म र भाइ चाहिँ बाहिर निक्लिनु लागेको, अनि सुजनको र मेरो यहाँ झगडै परेको थियो एउटा प्लेटफर्मको भेषको लागि। अनि मैले अझ राम्रो कलरको चुज गरेँ, भाइले मलाई ठाउँको ठाउँ ल्याइदिइहाल्नुभयो क्या। अनि मैले पनि यो प्लेटफर्मको भेष लाएर हिँडेँ, कस्तो कम्फर्टेबल एकदम इजी क्या। अनि सो साथीहरू, बाहिर म चाहिँ बाहिर काममा निक्लिनु लागेको है, एकछिन नानी छोडेर ठ्याक्क 1 घन्टामा आइपुग्न पऱ्यो है हामी, नत्र भने कुकुर हुन्छ क्या।
अँ
गुन्डी पनि देखेछ है यसरी त छ्या।
हो,
मान्छेहरूले क्या खतरा खतरा घर बनाउने हौ।
आर्मीहरू सबै छ हेर्नु जहाँ पनि।
सो साथीहरू हामी चाहिँ भाइ र म यता थोरै काम थियो हाम्रो, त्यो भएर हामी यता आएको। म त यताको घर देखेर के नेपालै हो जस्तो फिल हुने के बा। हामी चाहिँ यता मासतिर आएको थियौँ। यो कुन साइड रे?
यो देउवा चोक,
बुढा नीलकण्ठ।
देउवा चोक, देउवा चोक।
हजुर देउबा चोक।
अँ
ल है साथीहरू हामी चाहिँ यता आएको थियौँ। सो साथीहरू म चाहिँ हिजोदेखि भाइसँग घुम्या घुमेँ, भाइले मलाई घुमा घुमाइ हुनुहुन्छ। हिजो चाहिँ हामी आउट अफ भ्याली घुम्यौँ, आज चाहिँ मलाई भाइले काठमाडौँ पुरा घुमाइदिइसक्नुभयो, यति घुमाइदिइसक्नुभयो। अहिले हामी बुढा नीलकण्ठ थियौँ, अहिले खोइ कहाँ आइपुग्यौँ एकैछिनमा। बा म त पहिले पहिले काठमाडौँ के घुमेर रहेछु र, जति म 3-4 वर्ष बसेँ त्यो त्यति घुमेँ नि, त्योभन्दा धेर आज आधी घन्टामा भाइले मलाई घुमाइदिइसक्नुभयो। ल यता पनि घर टाँसिया छ, यता पनि टाँसिया छ, घरै घर घरै घर। बाफ्रे
ल यो हेर्नु
कहिले काहीँ नि साथीहरू मलाई यस्तो लाग्छ कि यति धेरै घरै घर देख्दाखेरि हाम्रो चाहिँ किन यहाँ घर भएन जस्तो लाग्छ। भन्न त सोच्न त पाइन्छ नि त,
सोच्न पाइयो नि, सपना देख्न पाइयो, सपना देख्न पाइयो सपना।
सोच्न पाइयो, सपना देख्न पाइयो क्या। म जहिले पनि भन्छु साथीहरू होइन, सपना ठुलो देख्नुपर्छ, पुरा होस् नहोस् सपना चाहिँ देख्न पर्छ।
ओके।
यस्तो पनि हुन्छ मान्छे। म यस्तो रिस उठेन सुजन, हेर न कस्तो खालको रिस उठ्यो होइन, खुसी भयो यहाँ हेर सुजनको हालत।
रिस उठेर अरे, ल हेर्नु त, रिस उठ्यो अरे दाइ।
रोइ कस्तो खालको के तपाईँ त मलाई के कहाँ कहाँदेखि घुमाउनु भयो। अनि अब एक म चाहिँ नानी रुइसक्यो होला, छिटो जाऊँ ल भाइ भनेर भन्दैछु, अनि अब 1 घन्टा लाग्छ भन्नुहुन्छ क्या। यहाँ पुगो सुतिरहेको रहेछ मेरो सानो ताने। अनि यस्तो अरे के सुजन, मेरो साथीको घर यहाँनिर नजिकै छ, एकछिन पसेर जाऊँ ल दिदी भन्नुहुन्छ कि। अनि म अनि अन्कनी अन्कनी हुन्छ भन्दै आएको त घर बाहिरको पो त गल्ली आएपछि थाहा पाएँ क्या मैले यस्तो टर्निङमा।
तपाईँलाई उल्लु बनाइदिएन नि,
ए म त तपाईँले त मलाई बेचेरै खानुहुने रहेछ हेत्तेरिका, म साँच्चीकै।
तपाईँलाई साँच्चै थाहा छैन है लास्टमा नै।
अँ थाहा थिएन, यहाँ यो कर्नर यस्तो घुम्दाखेरि मात्रै थाहा पाएँ क्या। बा सुजन हामी कहाँ कहाँ पुगेर आयौँ। गाइज म यस्तो थुक्नीले यस्तो थुक्नीले म यस्तो क्रेभिङ भएको छ कि
तर मैले पनि देखेँ फुक्ने लिएको चाहिँ।
है।
अँ
सो गाइज के बोकेर जानुभयो तपाईँ चाहिँ? बा सो साथीहरू हामी चाहिँ क्या उता बाहिर गएर आयौँ, मेरो काममा भाइ र म गएर आयौँ। अनि त्यस पछाडि हामीले चाहिँ खाना खाएको छैन अहिले। अलरेडी कति बज्यो भनेदेखि 2:30 भइसकेछ। अनि किनभने खाना नखाएको भनेदेखि हामी चाहिँ आज भाइको च्यानलमा चाहिँ हामी च्यालेन्ज गर्दैछौँ, त्यो चाहिँ टुबी इन्टरटेनमेन्टमा आउँछ। अनि त्यसमा चाहिँ टुबी गेमर भर्सेस सुन्दा राई श्रेष्ठ हुनेवाला छ।
Wow, very dangerous!
अब म चाहिँ यस्तो धमाका गर्नेछु कि मैले उहाँलाई जसरी पनि जित्न पर्यो भनेर चाहिँ मैले भात खाएको छुइनँ। हजुर खानुभयो कि भएन?
सपना देख्नु त म भात खाएर पनि तपाईँलाई जितिदिन्छु हो, भात खाएर पनि तपाईँलाई जितिदिन्छु हो।
के हेर्नु न, म यस्तो उहाँलाई जित्न त अब अलिक इम्पोसिबलै होला, तर पनि म जित्छु भनेर एकदम अटुट लिएको छु।
यहाँ हेर्नु अब यहाँ के छ हेर्नु।
अनि जसमा चाहिँ मेरो पार्टनर छ नि त जित्नको लागि त।
अँ
अनि आमामा साइज अनुसारको मोमो पाइँदो रहेछ। खै त यता दिनु त एकचोटि। Oh my God, यस्तो मोमो त मैले कहिले देखेको थिइनँ। मेरो अनुहारभन्दा पनि ठुलो कि क्या हो, मेरो अनुहार सबैभन्दा ठुलो भनेको त साइज अनुसारको मोमो।
खप्न
यस्तो भोक लागिरहेको छ क्या। अनि साथी म त कामिरहेको छु।
मलाई अघि त्यस्तै भइरहेको थियो।
अनि यस्तो गरौँ लडाउँ। गाइज म चाहिँ बिहाइन्ड the scene यस्तो खिच्न पऱ्यो। ए बा यत्रो ग्रिल चिकन अनि कस्तो खाउँ लाग्दो नि।
नाइस छ है। अँ
अनि यहाँ हेर्नु न साथी अर्को मोमो पनि यत्रो यत्रो मोमो। बा चाउचाउ चाउचाउ चाउ ए त्यो नि खाने म यत्तिकै पनिसमेन्ट पागल हुनु, म पागल हुने रहेछु साथी।
अँ पनिसमेन्ट। पागल हो, पागल हो।
आमामा चाउचाउ यस्तो खानुमा म त थरर कामिरहेको छु भोक भोक।
उस
अनि सो गाइज अब चाहिँ यो के अरे आहा हजुरहरूले के अरे मैले चाहिँ भाइको च्यानलमा चाहिँ यसरी च्यालेन्जहरू चाहिँ गरेको छुइनँ। तपाईँको च्यानलमा तर म आएको छु है, कहिलेकाहीँ आउँछ भाइको भिडियो चाहिँ, तर बबाल।
अँ हामी भेटेको बेला चाहिँ एउटा बनाउँ न त भन्ने हुन्छ क्या।
अनि त्यही भएर अनि मलाई पनि एकदम रहर छ भाइको च्यानलमा। मेरो बहिनी पनि हुनुहुन्छ यता, मेरो बहिनी।
Hello guys.
Hello guys, हामी चाहिँ आज बहिनी हामीले पार्टनर बनाइरहेको छौँ कि पार्टनर बनाइरहेको छौँ।
के चाहिँ पार्टनर?
यो खेल्ने पार्टनर क्या, मतलब
तपाईँहरू कस्तो पार्टनर?
दुई दुईजना हो।
होइन मैले तपाईँको लागि ल्याइदिएँ बहिनी, तपाईँ एक्लै हुनुभयो नि त नि कन्सनलाई,
को चाहिँ
मैले आउने भिडियोमा।
अनि त्यही भन्दा त ल्याएको त नि। ला कि त्यस्तो अनकम्फर्टेबल चाहिँ हुँदैन नि होइन, आउने नि के छ त नि है, आउने नि।
राम्रै छ
अनि यस्तो राम्रो मान्छे ऊ चाहिँ मेरो बहिनी है साथीहरू, यहाँ काठमाडौँको बहिनी है।
दिदी, यस्तो गर्नु न, यो राम्री मान्छेहरूले चाहिँ यो बोकेर कसरी लाँदो रहेछ हेर्नु त, लु तलसम्म लाँदो रहेछ।
हजुर यस्तो यहाँ कि साथीहरू यस्तो भयो क्या, के भनेदेखि म चाहिँ भाइलाई जित्न सक्दैन है एक्लै, भाइ र म त त्यो सक्दै सक्दिनँ त इम्पोसिबल। तर मेरो पार्टनर छ नि त सुजन होइन, जेमा पनि मलाई एकदम अब्बल बनाउने सुजन छ।
ओ केटी
अनि त्यस पछाडि म मेरो लागि सुजन लिएँ, अनि तपाईँको लागि मैले कञ्चन ल्याइरहेको छु।
I need a one dance, got a Hennessy in my hand.
ए कस्तो हेरायो तिम्रो यो नसालु हेराइ अम्बो। मिस्टर टुबी, मिस्टर सन्देश सेप, ल चिनिहाल्नु त, ल तपाईँको कला देखाउनु त, सेप मिस्टर सेप।
दही कहिले हाल्ने दिदी?
Oh my God! Wow!
Punishment पनि गाइज मलाई चाहिँ के तोड पाएर राखे जस्तै भइरहेछ, किनभने यस्तो भोक लागिरहेछ, किनभने मलाई जसरी पनि च्यालेन्ज जित्न छ।
दिदी भाउजू
मेरो पार्टनर होइन तिमी भएपछि त नि हामी संसार त जितिन्छ ना चाहिँ यो च्यालेन्ज।
एक चम्चा दुई चम्चा नुन, एउटा त्यो चम्चा दिनु,
यहाँ आउन यता गिजाउँ न, यता हेर्नु भाइ, यता हामी दुईजना मिलेपछि संसार त जितिन्छ, जाब यति च्यालेन्ज त्यही पनि तपाईँलाई।
त्यो दही ल्याउनु पऱ्यो, त्यो बट्टा के अरे त्यो चम्चाहरू, अनि एउटा दुईवटा काँचो अन्डा।
हेरौला हेरौला हेरौला, तेरो यो चुरीफुरी कति।
यो कहाँ बेलबारी हो त? बेलबारी होइन नि, तपाईँले त्यहाँ जित्नुहुन्छ, यहाँ त हार्नुहुन्छ। यो हाम्रो इलाका हो।
Let's see, तपाईँको इलाका भए पनि हामी टक्कर दिन आइसकेको छौँ, हो कि नै साथी?
ए सपना
हजुरहरूको सपोर्ट छ नि त
दामी देख्छ दिदी यार, मलाई मुटुमा आयो।
गाइस। तडपाए जस्तै भइसक्यो मलाई चाहिँ यहाँनिर यस्तो देखेर।
म पनि टी सर्ट पऱ्यो।
वाउ, ल मैले चाहिँ बिहाइन्ड the scene खिचेको। यहाँ हाम्रो क्यामराम्यान।
तर मासु पनि दामी छ दिदी।
मेरो मासु त ओभर छ नि। विवेक ब्रो
Hello hello hello.
ल गीत गाउनु। आम्मा साथीहरू, टुबी भाइको घर एक्कासी डढेलो लाग्यो के हो?
बल्ल बल्ल एउटा घर त त्यो पनि डढेर लाग्यो भनेर
यता फर्किनु न,
मोबाइल धपाङ्ग भएन।
त्यही त भने दिदी, माफी माफी,
मैले के गल्ती गरेँ त्यस्तो?
यता फर्किनु त, यहाँ हेर्नु न, यस्तो गर्दाखेरि क्या।
म बरु च्यालेन्जमा हार्नुपर्ने रहेछ। ल ठिक छ, रिस यहाँसम्म रहेछ तपाईँलाई,
यहाँ हेर्नु त, यस्तो गरेँ कि मेरो दिमागमा त्यही आयो क्या, यस्तो गर्नु बित्तिकै।
डढेलै भनिदिनु पर्छ त। हेर दिदी, त्यो ग्यासको त्यो किनिहाल त, त्यो कार्बन डाइअक्साइडवाला, अक्सिजनवाला।
अर्को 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 ग्यास लाउनु न, अर्को आउँदैन,
अब ग्यास हेर्न त दिदीलाई ग्यास रहेछ।
अर्को लाइटिङ भनेको
अर्को लाइटिङ। ब्रो अस्ति त पहिले थियो त अर्को
त्यो अहिलेकै रिमोट के हो त्यो सिस्टम अपडेट
यो
हो।
गर्नु पर्यो
माथिको पहिलेकै हो।
अहिले चेन्ज गर्न मिल्छ नि त लाइट।
सो गाइज यो चाहिँ हाम्रो टुबी भाइको गेमिङ रुम हो, जहाँ चाहिँ तपाईँले यस्तोवाला ग्यालेक्सी देख्न सक्नुहुन्छ होइन, दामीवाला।
झिमी काटिदिनु अरे क्या।
अनि अब चाहिँ यहाँनिर अहिले नेपालकै, अब नेपालको के भने इन्टरनेसनल सिङ्गर आउँदै हुनुहुन्छ मतवाली कम्युनिटीबाट।
हामी एक्साइटेड छौँ, इन्टरनेसनल हाम्रो। उही खै यसो गर्नु त, म यस्तो गर्छु, उहाँले थाहा पाइहाल्नुहुन्छ, पक्र्नु त्यस्तो। बुढो यहाँ आउन हौ तिमी, के साह्रो झिमझिम आउने। ल साथीहरू, अनि म चाहिँ एकदमै एक्साइटेड छु, किनभने हामीले एकदमै फेभरेट, सबैजनाको फेभरेट होइन, एकदमै ट्रेन्डिङमा उहाँको गीतहरू अहिले बवाल बवाल आइरहेछ।
आँखाले
अनि हिजो अस्ति भर्खरै मात्रै हाम्रो उयो के अरे हिन्दी भर्जन
हिन्दी भर्जन पनि आएको छ। अनि दाइको त अरू पनि गीत फेमस छ नि,
थुप्रै छ नि
है, होइन यस्तो क्या,
आँखामा आउने सपनी कहिले त पुरा हुन्छ नि।
अनि यस्तो क्या लाइक हामी नेपालीहरूको गीतहरू पनि इन्टरनेसनलमा यसरी जानु भनेको ठुलो कुरा हो नि त होइन।
अनि तर के भने एउटा पार्टी त दिएन त्यो दाइले लोभी
ल ल अहिले मागिहालौँ न त।
होइन,
सो उहाँसँग चाहिँ मेरो फर्स्ट भेट हुँदैछ, अनि उहाँ आउनु हुँदैछ अरे। I'm so excited उहाँलाई भेट्नुको लागि।
पार्टी एकछिन यता हेर्नु त, पार्टी दिएन भने चाहिँ काम छैन,
सिंहम।
हो भनेपछि इन्टरनेसनल भइरहेछ होइन, हामी उहाँको गीतमा टिकटक बनाए बनाई खुट्टै ठेला उठिसकेको होइन।
पार्टी दिनु परेन होइन, उसको गीत लन्च भएछ। अनि आम्मा के भने म त झन् हेर्नु ज्यानै ठेला उठिसक्यो, म झन् हेर्नु ज्यानै ठेला उठिसक्यो।
ल सो उहाँ आउनु हुँदैछ अरे। अनि हाम्रो साथी च्यालेन्ज कस्तो भयो त्यो त कुरै बिर्स्यो क्या। यहाँ एकदेव लिम्बू आउने भन्नेपछि त
उठेर गरौँ, उठेर अब च्यालेन्ज चाहिँ अब अतिथि देव अब तपाईँहरूलाई जान जान जित्न दिएको। अब तपाईँको त्यो बहिनीले नै अब के चाहिँ खाएपछि नि अन्त
अब ओ आमामामा गाइस सिरियसली त्यो भिडियो हेर्नु होइन, यस्तो बवाल भएको छ। तर कहिले आउँछ भन्नु न, मेरो त यो भिडियो भोलि नै आइहाल्छ।
पर्सि पर्सि आउँछ, त्यस्तो एक दुई दिनमा भनौँ न, तपाईँको भिडियो आएको एक दुई दिन।
ए ल ल पर्सि आइहाल्छ अरे, ल भोलिपल्टै आइहाल्छ, जसरी नै हाल्नु पऱ्यो।
मेन चाहिँ अब यहाँ handsome boy Ekdev Limbu on the mic. या
यो भनिस्।
ल साथीहरू, त्यो च्यालेन्ज पनि भाइकोमा टु बी इन्टरटेनमेन्ट.
तर तपाईँको बहिनी चाहिँ लास्ट राम्रो लाग्यो।
फेरि पार्टनर अहिले चाहिँ मैले मुकबाङ च्यालेन्ज पार्टनर बनाइदिएको, उहाँले यसो कुरा बुझ्दाखेरि
म त लाइफ पार्टनर बन्न रेडी हो।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
ठिक छ, मन मिल्यो भने तपाईँहरूलाई शुभकामना छ।
शुभकामना।
ल हामी उहाँको वेटिङमा छौँ है, आइसक्नु भयो होला है। म कस्तो भाग्यमानी छु किन भन्नु न, किनभने म तपाईँ जस्तो भाइ पाएँ, अनि तपाईँ के भन्छ राम्रो मान्छेको सङ्गत गर भनेदेखि राम्रै राम्रो मान्छेहरूसँग भेट घुलमिल हुन पाउँछ।
को भेट्नु पर्यो भन्नु न, विश्व दाई, एकदेव दाई, अब को आउँछ, अब को भेट्नु पर्यो भन्नु त?
अब छ भन्दिनँ अहिले, त्यो चाहिँ पेन्डिङमा राखौँ न,
अरू नाम भन्नु त। त्यो नि हो।
हामी पुऱ्याउनुपर्छ।
तपाईँ एक दुई लाइन हानेर सुरु गर्नु।
म बोला जाए के हो। हजुरलाई स्वागत छ मेरो भ्लगमा।
Thank you, thank you, thank you.
handsome singer हाम्रो एकदमै हजुर भन्नु न, मलाई लाज लाग्यो अरे के।
उहाँ चाहिँ अब handsome singer, international singer, single singer.
सबैजनाको क्रस हुनुहुन्छ होला, तर सबैजनाको क्रस चाहिँ आज मेरो छेउमा हुनुहुन्छ। आहा
सबैजनाको क्रस या पानी या उयो भइसक्यो, पसिना पसिना भइसक्यो।
अनि
के भन्नु नै थाहा भएन ल।
मलाई म कस्तो नर्भस भएँ कि, मलाई नै पो कस्तो कस्तो नर्भस भएँ म त, भन्नु न।
तपाईँलाई किन आँखा झिमझिमाइदिनु न त, झिमझिम
होस् नझिम्काउ मलाई, मेरो त यतै म झिम्काउँछु यतैतिर, उहाँलाई झिम्काउने त अथाह हुनुहुन्छ, त्यो चाहिँ
छैन नि, खोजिदिनु न मलाई,
त्यस्तो भन्ने मात्र हो, दिदी अथाह छैन,
अब अथाह हुनुहुन्छ
खोजिदिनु न, बिचरा म होइन भाइ,
गाह्रो छ।
है, किन हो त्यस्तो?
बिचरा म।
अब के गर्नु, अब गीत पो राम्रो त, मान्छे पनि राम्रै हो, तर अब भनेको जस्तो केटी पाइरहेको छैन नि।
लोड अब
टुबी भाइले 4 वर्ष भयो मेरो लागि केटी खोजिदिएको, अहिलेसम्म भेटाएको छैन।
म खोजिदिउँ।
प्लिज खोजिदिनुहोस् न।
साथीहरू हजुरहरू को को तयारी हुनुहुन्छ भन्नुहोस् त यहाँ कमेन्टमा फटाफट फटाफट।
कमेन्ट गर्नु, कमेन्ट।
हाम्रो त फेरि पुरै फुलसुल बोकेर माग्न जान्छ नि त, त्यसरी नै माग्न जाउँ न।
बङ्गुरको खुट्टा बोकेर।
यसो गरौँ बरु, होइन होइन यसो गरौँ, हामी बुहारी खोज्ने तयारी गरौँ होइन, तर त्यसमा चाहिँ हामी चुज गर्नु पऱ्यो नि त होइन।
हाम्रोमा बङ्गुर चल्दैन।
यस्तो टाइपको क्या, हाम्रो भर्खर गीत आएछ नि त होइन, अनि हाम्रो हिन्दी भर्जनमा होइन, नेपाली भर्जनमा त उहाँले यति नचाउनु भयो, यति आधीभन्दा बढी जनसङ्ख्या नेपाली त हामी नाच्यौँ, झिमझिमाउने हो कि नै भन्नु न है।
ओ मै त नाचेँ।
भाइ त्यो भुइँचालो आएको थियो नि, त्यही दिन टुबी भाइ नाच्यो हो।
उहाँको हिन्दी भर्जन हिजो, अनि हामी त
6 मिनट भेट भयो होला।
दुई दिन भयो।
नेपालीमा त नाच्यौँ नाच्यौँ, हिन्दीमा पनि नाच्यौँ साथीहरू। अनि हामी त्यहाँदेखि पुरा हामी हेर्दै रिपोस्ट पनि गर्छौँ हो कि नै,
यस,
ओ
सपोर्ट गर्छौँ है हाम्रो।
सबैजनाको
रिपोर्ट मात्र होइन, टिकटक पनि बनाउने।
अन्त टिकटक भनेको, अनि टिकटक हजुरहरूले यसमा चाहिँ
सबैभन्दा दामी लागेको भिडियोमा हामी तिनजनाको कमेन्ट आउँछ, रिपोस्ट पनि आउँछ।
रिपोस्ट पनि आउँछ बबाल।
यसो सबैले टिकटक भिडियो बनाउनु होला गाइज, एकदेव दाईको भिडियोमा।
हजुर
अनि जसले सबैभन्दा राम्रो बनाउँछ प्लस राम्री हुन्छ त्यो चाहिँ एकदेव दाईसँग भेट्ने मौका पाउँछ।
Sure sure sure. ल साथीहरू, त्यो तर हामीले भर्खर हाम्रो टिकटकको कुरा चाहिँ सिरियस गरे है,
यहाँ के हुँदैछ?
सिरियस, भेरी सिरियस, अति सिरियस।
सिरियस एकदम, किनभने हाम्रो नेपालको सान हो नि त होइन, नेपाली सिङ्गरहरूको गीत पनि हाम्रो हिन्दी भर्जनमा जानु भनेको चाहिँ एकदम त्यो चाहिँ प्राउडको कुरा हो कि नै भन्नु न।
आन बान सान मेन चिज त कोल्याब कोसँग छ क्या,
कसलाई अब नेहा कक्कड हिरोनीहरूको नाम भनिन्छ।
ऋत्विक अनि प्रिया प्रकाश अनि मेन त कम्पोजर र लिरिक्स राइटर नै बबालहरू हो क्या इन्डियाको, one of the best composer र
अब
त्यो भ्युअर्स टु बी गेमर।
लिरिसिस्टहरू।
सकियो भने सुनि।
त्यो माथि दाईको अब हिन्दी पनि त क्लियर थियो नि त, मैले त अलिक कार्टुन जस्तो हिन्दी बोल्छ कि भनेर अब अस्तिर बोल्दा त क्या करता है भनेर हिन्दी होइन, गीतमा त राम्रै बोलेछ भनेर मैले फर्स्टमा चाहिँ म दाईको बिल्ला हान्छु भनेर गीत सुन्न गएको थिएँ अनेस्टली। कस्तो चाहिँ हिन्दीका गएछ, हामी सब बोल्दा त भयङ्कर खत्तम थियो क्या।
हजुर
अनि त्यहाँ गएको चाहिँ ओहो गतिलै गएछ है भनेर।
मेरो लागि चाहिँ सबभन्दा बेस्ट एप्रिसिएसन नै त्यही हो, किनकि मलाई डर लागिरहेको थियो मेन त यो मेरो चाहिँ हामी त नेपाली सिङ्गर हो नि त, हामीले त हिन्दी कहिले पनि गाएको छैन, कहिले रेकर्ड गरेको छैन, सो हामी हिन्दी सुन्छ मात्रै।
दामी। हजुर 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 हजुर
अनि हाम्रो एक्सेन्ट आउँदैन नि त, नेपाली नै आउँछ नि त।
हजुर
अनि त्यो चिजहरू चाहिँ एप्रिसिएट गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने एकदमै ठुलो डर थियो। तर अब यस्तो खतरा इन्डियन च्यानल खोलेर नेपालमै बसेर इन्डिया थर्काउने मान्छेहरूले एप्रिसिएट गरेपछि त सकिगयो नि, सकिगयो नि।
सकिगयो सकिगयो।
साथीहरू
साथीहरू म पनि एकदमै खुसी छु किनभनेदेखि
सबले लाइक गर्नु भन्नु न भिडियोलाई होइन।
यो सबैजनाले कमेन्ट मेरो नामको
किन अडिसन अडिसन अडिसन।
त्यहाँनिर नेहा कक्करको बढी भएर त्यो एक लिम्बू चाहियो अरे।
होइन, मेरो पनि इक्वल छ, इक्वल छ हाम्रो।
ए हेरिरहेको थियो त, कमेन्ट पढिरहेको थियो।
ल साथीहरू मलाई नि एकदमै खुसी लागिरहेछ। हिजो भाइले मलाई सरप्राइज घुमाउनु लानुभयो, उहाँ डाँडा काँडा पुऱ्याउनु भयो। आज चाहिँ सरप्राइज एकदमै मन परेको सिङ्गरलाई चाहिँ ठ्याक्क म नै आफै सरप्राइज भएको, ला हो र भन्ने जस्तो भएर
के छ श्रीवांशी हालखबर? यो चाहिँ हामी 2025 मा छौँ अनि जुन 29 मा यहाँ यो चाहिँ तिमी हो अनि वान एकदेव लिम्बू दाई हुनुहुन्छ।
हामी पनि देख्यौँ न हौ।
अब त्यो बेला अब तैँले तिमी हेर्छौ भने अङ्कल भइसक्नु भयो, तिमी जस्तो अहिले यस्तै छ त्यस्तै भइरहेको हुन्छ दाईको। यहाँ चाहिँ तिम्रो मम्मी, यहाँ चाहिँ तिम्रो बाबा हुनुहुन्छ। अनि यो चाहिँ हामीले मेमोरिजको लागि के गर्दैछ दिदी?
हामी रेकर्ड गरिदिरहेको छौँ, हामी यो भ्लगमा पनि हाल्छौँ।
ओ
स्पेसली उहाँ मामा आउनु भएको छ नि त, एकदेव लिम्बू मामा आउनु भएको छ, त्यही भएर है। ल पछि हेर्नुपर्छ।
पछि हेर्नुपर्छ यो भिडियो।
मामा त फेरि पछि त इन्टरनेसनल भएर यहाँ नेपाली बस्दै नभन्थ्यो जस्टिन बिबरसँग चिमचिम आउने आँखाले।
ए नचिनिदिरह होइन है, जस्टिन बेबरले झिमझिमाउनेमा नाचिदिइहाल्यो।
या नेभर से नेभर।
आज एआई गर्नु आउनुपर्छ।
यहाँ चाहिँ सुटिङ हुँदैछ, सुट।
फेरि फर्स्टबाट ल भयो भयो।
ट्रेन्डिङ सङमा चाहिँ रिल्स बनाउनु लागेको छौँ। आज चाहिँ म हिरोनी हिरोसँग अनि यता के अरे उहाँ चाहिँ कोरियोग्राफर चाहिँ यता मेरो बुढा अनि क्यामेराम्यान मेरो बुढा।
कत्रो हाँसेको।
ए हजुर चाहिँ भ्लगर मेरो
स्यालेरी कति आउँछ मेरो दिदी?
सल्लाह दिदीको माया सधैँभरि।
अँ ल ब्याक कसरी गर्छ?
हजुर सुजन लु 3 एक्स है।
एकछिन ब्याक कसरी गर्छ भन्नु न।
यहाँ
अलिक माथि राख्नुपर्छ।
ए अडियो प्ले हुने ठ्याक्क टाइम भन्नु त। सो यहाँनिर चाहिँ दाई हुनुहुन्छ, सुजन दाई।
ल आयो
छिट्टो ल
ल।
ल प्ले।
ल साथीहरू एउटा बवाल रिल्स बनाइयो उहाँसँग, एकदमै
हाम्रो फर्स्ट भेटै बवाल भयो।
बवाल भयो साथीहरू। अनि हामी चाहिँ हिरो हिरोनी, अनि यता चाहिँ हाम्रो क्यामेराम्यान हो कस्तो हुन्छ है त्यो चाहिँ हामीले हेर्ने।
डिरेक्टर पनि देखाउनु।
मलाई डिरेक्टर के हुनु?
अनि मेरो सुजा पनि आइसक्यो।
म यो साउन्ड के हुनु?
हेलो गाइस, म लाज लाग्यो।
कसलाई भेट्न आएको आज चाहिँ भन्दै
देखिहाल्नुहुन्छ मैले कसलाई भेटेँ भनेर।
देखिहाल्नुभयो। ल सबैजनालाई भेट्नुभयो, भाइसँग खिच्नुभयो नि है उहाँसँग।
उहाँ
यहाँ मैले यति माया पाइरहेको छु, यति माया पाइरहेको छु। यहाँ दिदीले
के हो हेर्नु त
हेर्नु त, दिदीले
टिकी बिहे गरेको छोरी मान्छेलाई सबैभन्दा सौभाग्य यही हो होइन?
एकछिन एकछिन। के हो रे, के हो रे टिका के हो हेर्नु त, मलाई पनि थाहा छैन।
मैले थाहा पाइसकेँ। ए दिदीले आऊ कस्तो राम्रो बाला अनि चुरा साउन लाग्यो हो।
ए साँच्चै असार।
Oh my God, असार, असार साउन हो।
अब लाउने बेला भएको नि त।
Wow, so nice. Thank you दिदी, thank you so much. उहाँ दिदीले है, उहाँ हाम्रो
अब एकछिनमा
रामलाई दिदी
अनि यस्तो मायाले तपाईँले माया गर्नुभयो भने त
के गरेको
होइन,
भाइले त यसै माया गर्नुहुन्छ, भाइको दिदीले पनि ओभर माया गर्नु थाल्नुभयो मलाई।
माथि गरेर
अब यहाँनिर म चाहिँ लगाइगएँ है।
अब एकछिन बस्छु अनि
एकछिन दिदी साउन्ड सर्नु
एकछिन अब भर्खर उयो गर्छ।
ल। श्रावणे अब
Thank you दिदी, कस्तो राम्रो आएको।
मम्मीसँग गफ।
दिदीलाई सुनको दिन मन।
सो गाइज, आज त म यस्तो खुसी छु है, तपाईँहरूलाई शब्दमा पनि बयान गर्न सक्दिनँ होइन। सुबी भाइले चाहिँ मलाई सरप्राइजको सरप्राइज दिनुहुन्छ क्या। कति कुराहरू चाहिँ सबै क्यामेरामा मात्रै हुन्छ भन्ने हुँदैन, अफ क्यामेराहरू पनि कति धेरै कुराहरू हुन्छ नि त होइन। ठ्याक्कै ल क्यामेरामै सबै कुरा ल क्यामेरा खिचिहालौँ भन्ने हुँदैन होइन। अनि सो साथीहरू, आज चाहिँ अनएक्सपेक्टेड, हिजो मलाई सरप्राइज घुमाउनु लानुभयो, हजुरहरूले देखिहाल्नु भ्लग हेर्नु पनि। आज चाहिँ अनएक्सपेक्टेड मलाई एकदमै मनपर्ने सिङ्गर हुन्छ नि, उहाँको गीतमा हामी जहिले यस्तो मजा फिल लिइरहेको, यस्तो नाचिरहेको, उहाँलाई चाहिँ ठ्याक्कै आज सरप्राइजिङ ल्याइदिनु भयो क्या। अनि म यस्तो खुसी भएँ आज है। अनि उहाँसँग रिल्स पनि बनाएँ, टिकटकहरू बनाएँ, हजुरहरूले कति मिठो मिठो कमेन्ट गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँको चाहिँ अहिले ट्रेन्डिङ नम्बर 1मा है हाम्रो गीत आइरहेछ होइन। अनि इन्टरनेसनल है उहाँको हाम्रो नेपाली गीत चाहिँ अब हिन्दीमा, नेपालको गीतहरू चाहिँ यस्तो बलिउडमा जानु हुन्छ नि, लाइक हाम्रो लागि चाहिँ कस्तो त प्राउडको कुरा हो नि त है साथी होइन। हाम्रो नेपालमा पनि यस्तो खतरा खतरा सिङ्गरहरू हुनुहुँदो रहेछ यस्तो भन्ने हाम्रो इन्डियासम्म एकदम चर्चा परिचर्चा, त्यो भनेको हाम्रो सबै हामी नेपालीहरू चाहिँ प्राउड गर्ने कुरा हो नि त साथीहरू है। अनि मलाई पनि पर्सनली उहाँको गीत चाहिँ यसरी इन्डियातिर घन्किरहेको छ, बलिउडतिर घन्किरहेको छ भनेर कस्तो त एक प्रकारले त एकदम खुसी लागिरहेको थियो। अनि मैले हेरिरहेको थिएँ होइन, कस्तो भनेर वाउ भनेर म वाउ फिल गरिरहेको मान्छे ठ्याक्कै उहाँ नै ठ्याक्कै सरप्राइजिङ आउँदाखेरि त त्यो फिलिङ्स नै म त्यो फिलै त्यो एक्सप्रेसै गर्न सक्दिनँ क्या है। अनि यस्तो खुसी भएँ होइन। अनि यो त्यही साथीहरू, अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ। अनि त्यो चाहिँ म हजुरहरूप्रति पनि एकदमै आभारी छु भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. अनि bye bye my YouTube family, I love you all, lots of Maya.